कार्यक्रममा यहाँलाई स्वागत छ।
नमस्कार।
हजुर, हिजो आज कसरी दिनहरू बितिराखेका छन्?
बालकुमारजी, अब हिजो आजको समय भनेको म विशेष गरी आफ्नो व्यक्तिगत काममा नै दिन बिताइरहेको छु। झन्डै 2060 सालदेखि मैले सामाजिक रूपमा काम गर्दै आएँ र 63देखि म बागेश्वरी असल शासन क्लब बासको जिल्ला अध्यक्षदेखि लिएर केन्द्रीय वरिष्ठ उपाध्यक्षसम्म भएर काम गरेँ र सुशासनको पक्षमा धेरै कामहरू गरियो।
हजुर हजुर।
त्यसपछि पनि विभिन्न संस्थामा काम गरियो। धेरै ठाउँमा काम गर्दै गर्दा अब धेरै ठाउँमा चाहिँ राजनीतिक हिसाबले सहयोग नपाइने, कतिपय ठाउँहरूमा विभिन्न किसिमका समस्याहरूले गर्दाखेरि विशेष गरी यो सुशासनको पक्षमा काम गर्न निकै गाह्रो छ, होइन। अब पैसाको बिना पैसा पनि धेरै कामहरू गर्न सकिन्छ, तर केही काम गर्नलाई पैसा अनिवार्य चाहिन्छ। त्यो कारणले गर्दाखेरि अब आफ्नो आर्थिक स्थितिका कारणले पनि म निरन्तर रूपमा सामाजिक काम गर्न लागिरहन असमर्थ भएँ। म अहिले विशेष गरी आफ्नो व्यक्तिगत काममा चाहिँ लागिरहेको छु।
हजुर, अब धेरै सङ्घ संस्थाहरूमा यहाँले चाहिँ काम गरेको अनुभव छ र अब काम गर्दै गर्दाखेरि थुप्रै खालका चुनौतीहरू पनि आए र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्दै आफ्नो लक्ष्य उद्देश्य पुरा गर्नका लागि लागि पर्नुभयो।
हजुर,
काम गरेका थुप्रै अनुभवहरूलाई हेर्दाखेरि अहिले विभिन्न खालका सामाजिक सञ्जालहरूमा विभिन्न खालका पोस्टहरू हुने गर्छन्। धेरैजसो मानिसहरूमा सकारात्मक भाइबभन्दा नकारात्मक भाइब चाहिँ बढेको जस्तो पनि अनुभूति हुन्छ। यी विभिन्न कुराहरू होलान् मानिसमा यो राजनीति, त्यसपछि समाजसेवा लगायतका धेरै क्षेत्रमा वितृष्णा चाहिँ पैदा भएको देखिन्छ। यहाँले कसरी हेर्नु भएको छ ती कुराहरू?
पक्कै पनि यो सामाजिक रूपमा मानिसहरूलाई वितृष्णा भएकै छ। किनभने अब सबैभन्दा जुनसुकै काम गर्नलाई पनि अब त्यहाँको चाहिँ राज्य सञ्चालनका प्रक्रियाहरू चाहिँ सही हुनुपर्छ। अब अहिले हाम्रो अब स्थानीय वडा स्थानीय तहदेखि अब राज्य सञ्चालनका प्रदेश सङ्घसम्मका राज्य सञ्चालन जुन चाहिँ नेतृत्ववर्गहरूमा आएको एउटा यो भ्रष्टाचारी हावा लागिरहेको छ, उहाँहरूले गर्ने जुन किसिमको चाहिँ व्यवहारहरू छ, त्यसले गर्दाखेरि मान्छे सबैलाई यस्तो किसिमको फ्रस्ट्रेसन आइरहेको छ कि अब जे गरे पनि केही हुँदो रहेछ भन्ने खालको चाहिँ एउटा नकारात्मक भाव मात्रै फैलिरहेको छ। वास्तवमा त्यसो होइन। हामीले चाह्यौँ भने किन गर्न सक्दैनौँ? के अरे जनता बलियो भए दरबार बलियो हुन्छ भन्ने उखान त छ नि। त्यसै गरी जनता बुद्धिजीवी हुने भने नेता पनि बुद्धिजीवी हुन्छन् कि मेरो मान्यता।
हजुर।
त्यसै कारणले पनि मैले अब आज त्यही समयमा अब आज एउटा मिटिङको चाहिँ आयोजना गरेका छौँ। मेरो सोचाइ के हो भने त्यसरी चाहिँ विचलित हुने साथीहरूलाई म के भन्छु भने सकिन्छ पहिला त आफू त परिवर्तन हुनु पर्यो। अब आफू परिवर्तनमा चाहिँ नलाग्ने अनि अर्कोले यो गर्दैन त्यो गर्दैन मात्रै भनेर अर्को खेदो खन्दोमा मात्रै केही हुँदैन। त्यस कारण पहिला आफू परिवर्तन हुनु पर्यो। नैतिक सुधार र सामाजिक हिसाबले चाहिँ सुधार गर्नको लागि सबभन्दा पहिला आफूले नैतिक सुधार गर्ने हो भने समाज परिवर्तन गर्न सकिन्छ भन्ने लाग्छ।
हजुर, अब अहिले चाहिँ अब स्थानीय सरकारहरूको ठुलो भूमिका रहन्छ। समाजलाई कसरी अगाडि बढाउने, समाजमा भएका विकृति विसङ्गतिहरू, त्यसै गरी समाजका नागरिकहरूलाई के आवश्यक छ भन्ने कुराको सबै कुराको चाहिँ एकदमै नजिकबाट हेर्ने भनेको स्थानीय सरकार हो र त्यसमा पनि वडाले चाहिँ अझ बढी भूमिका खेल्नुपर्छ।
हजुर।
यो अवस्थामा तपाईँ भेरी नगरपालिकाको वडा नम्बर 2 निवासी पनि हुनुहुन्छ। तपाईँले कसरी हेर्नुभएको छ स्थानीय सरकारले गरेका विभिन्न गतिविधिहरू, विभिन्न नेतृत्वले गर्दै गर्दाखेरिका कामहरू हेर्दाखेरि चाहिँ तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ त्यो पनि भनिदिनु न।
अब सन्तुष्टिको कुरा गर्नलाई त अब के मानेमा यसलाई मूल्याङ्कन गर्ने भन्ने कुरामा आउँछ है। अब राजनीतिक हिसाबले आफ्नो चाहिँ पार्टीको वडा अध्यक्ष भयो भने ए धेरै राम्रो काम गरेको छ भन्ने, आफ्नो पार्टीको मेयर उपमेयर भयो भने धेरै राम्रो काम गरेको छ भन्ने जुन एउटा प्रचलन छ नि, यो आफैमा सरासर चाहिँ गलत छ। हामीले मूल्याङ्कन के कुरालाई गर्ने हो भने हामीले परिवर्तन के देख्यौँ त? विगत अहिले पछिल्लो पटक जस्तो विगत पहिलेको 5 वर्ष र अहिलेको बाँकी 2.5-3 वर्षको पिरियडमा जुन यो जस्तो नगर सरकारको कुरा, वडा अध्यक्षको कुरा जो छ, हामीले हुनुपर्ने नैतिक सुधारहरू चाहिँ भएको मैले देख्दिनँ। वास्तवमा हुनुपर्ने के हो भने सबैभन्दा पहिलो कुरा नैतिक सुधार हुनुपर्छ। नैतिक सुधार भयो भने अन्य सुधारहरू त त्यसै पनि हुन्छ, अन्य विकासका कुराहरू सामान्य हुन्। त्यस कारणले अब भौतिक सुधार त होला, अब सीमित मात्रामा बजेटको परिधिभित्र रहेर काम गर्ने कुराहरूले थोरै मात्रामा काम केही भएको भए तापनि जुन किसिमले सामाजिक रूपमा चाहिँ प्रभाव पार्नु पर्थ्यो त्यो किसिमको चाहिँ प्रभाव पारेको देखिँदैन। जुन बिना पैसै पनि धेरै कामहरू गर्न सकिन्छ, तर यहाँ साथीहरू के भन्नुहुन्छ भने पैसै छैन कसरी काम गर्ने भन्ने कुराहरू भइरहेको छ। तर हामी बिना पैसै पनि धेरै कामहरू गर्न सक्छौँ, त्यस्ता योजनाहरू हामीसँग छन्। तर त्यो कुरामा साथीहरूले सहभागिता जनाइदिनु भयो, हाम्रो कुराहरू सुनिदिनु भयो भने काम धेरै गर्न सकिन्छ। अहिलेका कामहरूमा विशेष गरी अब के कसलाई चाहिँ राम्रो भन्ने, बजारमा अति यत्र तत्र सारा कुराहरू फोहोर मैलो व्यवस्थापन केही कुरा भएकै छैन। बजारमा जता पाए त्यतै चाहिँ निर्माण सामग्री चिजहरू चाहिँ यत्रतत्र छरिएर रहेका छन्, गाडी जहाँ पाए त्यहीँ पार्किङ भइरहेका छन्। त्यसपछि गएर बिग्रेका गाडीहरू महिनौँ वर्षौँसम्म चाहिँ बाटो छेउमा ठडिरहेका छन्, जसले गर्दाखेरि अन्य गाडीहरू चाहिँ आवजावत गर्नमा चाहिँ समस्या भइरहेको हुन्छ। अब पानीका मुहानहरूको व्यवस्थापनको कुरै छैन, सामुदायिक वनहरूको व्यवस्थापनको विषयमा केही कुरै छैन। नगरभित्रका स्वास्थ्य संस्थाहरूमा जुन किसिमको चाहिँ हुनुपर्ने यो के अरे औषधिहरू हो, जुन किसिमको चाहिँ सेवा सुविधा त्यो किसिमको चाहिँ केही भएकै छैन। अब त्यसैले गर्दाखेरि हामीले चाह्यौँ भने यस्ता धेरै कुराहरूमा हामी सुधार गर्न सक्छौँ। अहिलेसम्मका विषयमा अब यो सामान्य चित्त बुझाइको कुराभन्दा अरू चाहिँ प्रगति भएको देख्दिनँ म खासै।
जस्तो यी अब एकदमै महत्त्वपूर्ण विषयवस्तु यहाँले उठाउनुभयो, हेर्दाखेरि सामान्य लाग्छन् तर ती चाहिँ समाजमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छन् ती कुराहरूले। जस्तो गैरीखालीदेखि रिसाङ हुँदै पाँचकाटिया जुम्ला सडकको जुन चाहिँ बाटोमा अहिले जुन फोहोर छ त्यो फोहोरलाई अलिकति वातावरण बनायो भने त्यसलाई चाहिँ फोहोर व्यवस्थापन गर्न सकिँदो रहेछ भन्ने उदाहरण पनि एउटा त्यहाँनिर देख्न सकिन्छ। जस्तो पहिला फोहोर धेरै फालिएको थियो भने अहिले त्यो शौचालय जहाँनिर छ त्यहाँनिर केही पसलहरू खुलेपछि त्यहाँनिर फोहोर फाल्ने चाहिँ नागरिकले नै अहिले रोकेका छन्। त्यहाँनिर अलिकति पर लगेर फालिन्छ तर त्यहाँनिर चाहिँ सफा भएको छ होइन। त्यसकारण विकल्पहरू चाहिँ रहेछन् र ती विकल्पहरूलाई सही ढङ्गबाट प्रयोग गर्ने र समाजका नागरिकहरूलाई त्यस्तो जागरुक बनाउनका लागि नीतिगत व्यवस्था स्थानीय सरकारले गर्न नसक्दाखेरिका यी परिणामहरू हुन् जस्तो त लागि नै राखेको छ। अहिले बस पार्क क्षेत्रमा पनि जहाँ कोही पनि नागरिक जाजरकोटमा पहिलोपटक आउँदाखेरि सुरुमै फोहोर देख्दाखेरि जाजरकोटका मान्छेहरूको मानसिकता फोहोर नै रहेछ भन्ने जुन परेको छ, ती कुराहरूलाई चाहिँ सामान्य अवस्थामा पनि सुधार गर्न सकिन्छ भन्ने उदाहरण गैरीखालीबाट पनि हामी देखिरहेका छौँ। त्यसकारण चाहिँ यस्तो कुराहरूमा अभियानै चलाएर अथवा पालिकाले अलिकति संवेदनशीलतालाई जोडेर यो आफ्नो पहिचानसँग, आफ्नो पालिकाको पहिचानसँग जोडेर चाहिँ गर्यो भने गर्न सकिँदो रहेछ जस्तो लाग्छ यहाँलाई।
पक्कै पनि किन सकिँदैन, त्यो कुरा त अवश्य सकिन्छ। योभन्दा अगाडि पनि हेर्नुहोस्, यो बस पार्ककै शौचालय वर्षौँसम्म चाहिँ बन्द भयो। त्यो किन बन्द भयो त भन्दाखेरि पानी नभएको कारणले बन्द भयो। त्यतिखेर म मालिका समुदायको अध्यक्ष थिएँ, मालिका समुदाय सेवा केन्द्रको अध्यक्ष थिएँ। अनि मैले खानेपानीको हाकिम साहबलाई भनेर उहाँले मैले के भने मलाई बढी पनि पाइप चाहिएन, विरोधको ट्याङ्कीबाट शौचालयसम्म, बस पार्कको शौचालयसम्म जति पाइप आवश्यकता पर्छ त्यति पाइप चाहिँ आवश्यकता पुरा गरिदिनु पऱ्यो भनेर अनि मैले मालिका समुदायको तर्फबाट एउटा चिठी लेखेपछि उहाँले पनि एउटा सहयोग गर्नुभयो र आवश्यकता अनुसार चाहिँ पाइप उपलब्ध गराइदिनु भयो। र त्यतिखेर मैले खानेपानीका यो विरोध खानेपानी अध्यक्ष बसन्त शर्मालाई अनुरोध गरेर एउटा डाइरेक्ट लाइन, अरूलाई पैसा चाहिन्छ, अरूको चाहिँ धारा बन्द गर्नुपर्छ, पैसा तिर्नुपर्छ, तर बस पार्क र शौचालयको लागि मैले अनुरोध गरेर उहाँले पनि डाइरेक्ट लाइन चाहिँ जोड्न अनुमति दिनुभयो र त्यतिखेर बस पार्ककै समितिको अध्यक्ष सायद नवराज शर्मा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो पाइप लाइन चाहिँ कसैलाई साथीहरूलाई भनेर त्यो पाइप लाइन त्यहाँबाट त्यहाँसम्म ल्याएर धारा निरन्तर रूपमा चलिरहेको छ।
हजुर।
अनि त्यसै गरेर यो रिसाङ जाने गैरीखाली नजिकको रिसाङ जाने बाटोमा रहेको शौचालयका विषयमा पनि मैले नगरसँग समन्वय गरेर त्यतिखेरको नगरको कार्यकारी हाम्रो दल्ला सरसँगबाट एउटा हिलटेक ल्याएँ। अनि मैले यताको एकजना साथीहरूसँग चाहिँ खानेपानी साथीसँग कुरा गरेको थिएँ। त्यहाँ पनि खानेपानीको त्यहाँनिर चाहिँ पानीको अपर्याप्तताका कारणले नै त्यहाँ शौचालय सञ्चालन हुन सकेको थिएन। अनि त्यहाँनिर चाहिँ धारा जोड्ने भनेको पछि विविध कारणले धारा जोड्न हामीले सकेनौँ र त्यहाँको शौचालय अहिले सार्वजनिक रूपमा सञ्चालन हुन सकेको छैन। त्यसै गरी अर्को शौचालय थापुलेमा छ र अर्को एउटा शौचालय ठाँटीमा छ। यो चारैवटा शौचालय चाहिँ राम्रोसँग सञ्चालनमा ल्याउने र बजारको फोहोरहरूलाई व्यवस्थित तरिकाले एउटा जुनसुकै घर, होटल या पसलबाट निक्लेको फोहोरहरूलाई आफूले एउटा कन्टेनरमा राखिराख्ने या थैलामा होइन डस्टबिनमा राखिराख्ने र नगरको गाडी आउँदा गाडीमा फाल्ने व्यवस्था यदि हामीले गऱ्यौँ भने पक्कै पनि बजार यति राम्रो हुन्छ।
होइन। मैले सोचेको, मैले कल्पना गरेको बजार त अर्कै हो। साँच्चीकै मैले कुनै दिन यसो म सोध्छु, हुन त म त्यो ठाउँमा पुगौँला नपुगौँला, तर यदि म नगर प्रमुख भए के अरे म चाहिँ नगर प्रमुख भइदिएको भए मैले गर्ने योजना चाहिँ छुट्टै थियो। त्यो धेरै कुराहरू छन्, त्यो मैले आफ्नो डायरीमा टिपेर पनि राखेको छु।
हजुर हजुर, पक्कै पनि अब यी कुराहरू धेरै मानिसहरूमा त्यो आइराखेको छ र नेतृत्व गर्न चाहनेहरूको उसमा त झन् नआउने कुरा नै भएन। जस्तो यसैमा कुरा गर्दाखेरि जस्तो यहाँले चाहिँ अब बस पार्कको शौचालयको कुरा गर्नुभयो, बस पार्कको शौचालयमा अहिले चाहिँ त्यहीँनिर शौचालय थियो, फेरि अर्को शौचालय बनाइएको छ। अहिले चाहिँ पहिला भएको शौचालयलाई सरसफाइ गर्न नसकेर, त्यसलाई चाहिँ व्यवस्थापन गर्न नसकेर त्यसको छेउमा फेरि अर्को शौचालय निर्माण भयो र त्यसमा पनि अब लाखौँ पैसा खर्च भयो होइन। त्यसकारण हामीले गर्ने जुन खालको नीति छ, हामीले गराउने जुन बनाउने कानुन बनाइराखेका छौँ, यी सबै कुराहरू हेर्दाखेरि उहीँनिर शौचालय फेरि त्यहीँनिर त्यसलाई व्यवस्थित गर्न नसकेर फेरि अर्को बनाएर बजेट मात्रै खर्च भयो भन्ने पनि मान्छेहरू छन्। र अहिले पनि त्यो कम्प्लिट भएको छैन, आर्थिक वर्ष सकिसक्यो, गत आर्थिक वर्षकै बजेट होला। त्यसैले हामीले गर्ने विकासमा पनि बनायो, भत्कायो, त्यहीँनिर भएकोलाई व्यवस्थित नगरेर फेरि नयाँ बनायो, हामी कतातिर जाँदैछौँ, यस्तो कुराहरू पनि फजुल खर्चहरू, बरु त्यहाँको ठाउँमा अर्को ठाउँमा शौचालय थपेको भए हुन्थ्यो, अथवा त्यहाँनिरलाई व्यवस्थित बनाएर अर्को ठाउँमा केही नयाँ गर्न सकिन्छ नि त होइन। ती कुराहरू चाहिँ किन भइराखेका छैनन् जस्तो लाग्छ यहाँलाई? जो बनाउने नीति हो, जो नेताहरूले गर्ने नीति हो, त्यो चाहिँ किन त्यो कतिपयले स्वार्थको लागि मात्रै पनि भन्छन्, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो कस्तो भयो भन्नुहुन्छ भने यो एउटा कार्यक्रमको लागि कार्यक्रम मात्रै बनाउने कार्यक्रम भयो क्या, कार्यक्रमको लागि कार्यक्रम बनाउने मात्रै कार्यक्रम हुन्छ। यो विकासी चाहिँ योजनाहरू कस्तो हुँदो रहेछ भने अब अहिले बाटो खन्यो अनि जति खन्नुपर्ने त्यति खनेन, तर प्राविधिकले चाहिँ त्यो पुरै बाटो खनेको चाहिँ एउटा मूल्याङ्कन बनायो, अनि अर्को पटक फेरि त्यही बाटोलाई चौडा बनाउने इस्टिमेट गर्यो, फेरि बजेट हाल्यो, फेरि खन्यो, फेरि चाहिँ त्यो भ्रष्टाचार गर्यो। त्यस्तै कुराहरू भइरहेछ कि। अब त्यहीँनिर शौचालय छ, त्यो शौचालय अपुग्दो त छैन नि, बरु त्यसलाई व्यवस्थापन गर्नुपर्ने कुरालाई छोडेर अर्को शौचालय बनाउनु पर्ने आवश्यकता त थिएन।
हजुर।
त्यहाँ सुरु सुरुमा त्यो पानीको व्यवस्था भइसकेपछि त्यो शौचालय एकदमै फोहोर थियो। अनि मैले आफैले एउटा हार्पिक किनेर त्यहाँ पुरस्कार रहेछ, हार्पिक रहन्छ पुरै शौचालयभित्र फोहोरै फोहोर। अनि मैले एउटा हार्पिक किनेर अनि त्यो त्यहाँ एकजना चाहिँ नगर समिति के अरे बसपार्कको समिति या नगरले कसले एकजना त्यहाँ मान्छे राखेको छ सरसफाइको लागि, अनि उहाँलाई चाहिँ दिनु भनेर मैले त्यहाँ एकजना भाइलाई दिएँ। अनि अब तर सधैँभरि एउटा व्यक्तिले किनेर दिने सम्भावना हुँदैन होइन, त्यस कारणले त्यसको लागि एउटा चाहिँ नियमित रूपमा चाहिँ बजेटको व्यवस्था पनि हुनुपर्छ।
हजुर। आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ पाइला विशेष। आज म पाइला विशेषमा एकजना यस्ता व्यक्तिसँग कुराकानी गर्न गइराखेको छु जो जाजरकोटको समाजसेवामा विगतदेखि नै निरन्तर रूपमा विभिन्न अभियानमा, विभिन्न सामाजिक सेवामा क्रियाशील हुँदै यहाँसम्म आइपुग्नु भएको छ। जाजरकोटका विभिन्न सामाजिक संस्थाहरू विशेष गरी सुशासनको क्षेत्रमा पैरवी गर्दै उहाँ यो क्षेत्रमा अहिले हुनुहुन्छ। अहिले पनि उहाँ सामाजिक क्षेत्रमै क्रियाशील हुनुहुन्छ र उहाँका थुप्रै अनुभवहरू छन्। जाजरकोट जिल्लामा विभिन्न क्षेत्रमा काम गर्दै गर्दा उहाँले लगाएको समाजप्रतिको गुण एकदमै सम्झन लायक छन्। उहाँ सामाजिक काममा उहाँ चाहिँ मालिका सामुदायिक सेवा केन्द्रमा पनि नेतृत्व गरेर काम गर्नुभयो। त्यसै गरी विभिन्न सहकारी संस्थाहरूमा पनि उहाँले चाहिँ काम गर्नुभएको छ। सानो चौतारी सहकारीमा पनि उहाँ आबद्ध हुनुहुन्छ। त्यसै गरी विभिन्न सामाजिक क्षेत्रको अलावा उहाँ राजनीतिमा पनि हुनुहुन्छ। कुनै राजनीतिकका विभिन्न भातृसङ्घ सङ्गठनहरूदेखि एउटा नगरको उपसभापतिसम्म पनि उहाँले चाहिँ काम गरिसक्नु भएको छ। उहाँसँग हामी विभिन्न विषयमा कुराकानी गर्छौँ। पक्कै पनि उहाँ तपाईँलाई खुल्दुली लागेको होला को हुनुहुन्छ भनेर। उहाँ हुनुहुन्छ भेरी नगरपालिका वडा नम्बर 2 का बिर्ख बहादुर कार्की। उहाँसँग हामी विभिन्न समसामयिक विषयवस्तुमा केन्द्रित भएर अब के गर्न सकिन्छ, समाजलाई अगाडि बढाउनका लागि थुप्रै खालका कुराहरू आइराखेका छन्। त्यसैले यो समयमा समाजलाई अगाडि बढाउन कसरी जान सकिन्छ लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रम सुनेर हामीलाई साथ दिनुहोला।
कस्तो छ भने अब तपाईँले भन्नुभयो त्यहीँनिर शौचालय छ, त्यहाँनिर फेरि अर्को शौचालय बनाइयो, वास्तवमा त्यो आवश्यकता थियो त भन्दा त्यो जो कोहीले पनि मान्छेले त्यसलाई थिएन भन्छ कि, किनभने शौचालय त्यो अलरेडी छँदैछ, त्यो भत्केको छैन, बिग्रेको छैन, त्यसलाई कसरी व्यवस्थापन गर्नेतिर चाहिँ ध्यान नदिएर अर्को शौचालय बनाउनु भनेको के हो त? यो के हुन्छ भने कुनै पनि काम गरिसकेपछि त्यसको उपयोगिताको विषयमा मान्छेले सोच्दैन क्या।
त्यसको उपयोगिता कति हो भन्ने कुरा बुझेर मात्रै योजना बनाउनुपर्छ, त्यही किसिमले चाहिँ कार्यान्वयन गर्ने हो। अब काम गर्ने त्यसको चाहिँ उपयोगिताको विषयमा मतलब छैन, अनि योजनामा योजना गऱ्यो, योजनामा योजना गऱ्यो, अनि पैसा मात्रै सकिन्छ, गर्नुपर्ने कामहरू एकातिर त्यसै छ। अब त्योभन्दा बजारमा 3-4 ठाउँमा चाहिँ सार्वजनिक धारा बनाइदिएको भए होइन, सार्वजनिक धारा कहीँ पनि छैन, मान्छेले कहाँ पानी खाने? बाहिरबाट आउने मान्छेहरूले बजारभित्रका मान्छेहरूलाई समस्या भएन होइन, होटलमा नास्ता खान जाने मान्छेहरूलाई त्यहाँ होटलमा गएर पानी खानु होला उहाँहरूले, तर सबै सबै मान्छेहरूलाई चाहिँ होटलमा गएर पानी माग्न पनि अप्ठ्यारो हुन्छ। बाहिरबाट आउने मान्छेहरूलाई यसो सार्वजनिक धारा भनेको कहीँ पनि छैन होइन, बरु चाहिँ त्यो चाहिँ सार्वजनिक त्यो सार्वजनिक टोयलेट बनाउनु भन्नु सट्टा सार्वजनिक धारा बनाइदिएको भए हुन्थ्यो। त्यहाँ त के हो भने त्यही शौचालयलाई चाहिँ व्यवस्थापन गर्ने हो। त्यहाँ हिलट्याङ्क छैन भने हिलट्याङ्क राखौँ, पानी छैन भने पानी व्यवस्थापन गरौँ, त्यहाँ चाहिँ हार्पिकको व्यवस्थापन गरौँ, नियमित रूपमा सरसफाइ गरौँ, त्यसरी पो जाने हो त। अब त्यतातिर नगएर अब अर्को अर्को के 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 कुराहरू गर्नुपर्ने कामहरू कत्रो थुप्रै कुराहरू छ होइन। अब त्यसैले यो योजनाहरू पनि कसरी बनाइन्छन्, के गरिन्छन्, म त भन्छु मैले अहिले यो पछिल्लो दिनमा यो योजना विषयमा मैले महत्त्व नै दिन छोडेँ, किनभने योजना चाहिँ विनियोजन हुन छोड्यो क्या बालकुमारजी, योजना बाँडफाँड हुन लाग्यो होइन, योजना बाँडफाँड हुन लाग्यो, योजना विनियोजन हुन छोड्यो।
हजुर हजुर
अब आफ्नो आफ्ना मान्छेलाई योजना बाँडफाँड गरेपछि होइन, अब के कुरा चाहिँ सोधिरहने, अनि हामीले कहाँ पाउने आफ्नो मान्छे, आफ्नो नेता कहाँ पाउने र अनि हामीले भनेका ठाउँहरूमा योजना हाल्ने होइन, हामीले भनेका सामाजिक काममा चाहिँ योजना हाल्ने।
हजुर हजुर। जस्तो अब यस्तो पनि छ, जस्तो जुन स्थानीय सरकारले काम गरिराखेको हुन्छ त्यो काममा अलिकति चाहिँ यसरी जाउँ, यहाँनिर यी कुराहरू कमजोरी भए यसरी अगाडि बढ्नुपर्छ भनेर सल्लाह दिने मान्छेहरू पनि नहुन सक्छन्। कतिपय अवस्थामा चाहिँ सकारात्मक सन्देश दिनका लागि चाहिँ त्यस्तो नागरिक खबरदारी गर्ने टिम नभइदिन सक्छ। यी सबै कुराहरू भएको हुनाले अब चाहिँ के गर्न सकिन्छ त? यी कुराहरू त भए, अब चाहिँ कसरी गयो भने अब झन् राम्रो गर्न सकिन्छ?
अब यसको लागि यस्तो छ, अब पहिलो कुरा त अब त्यो नेतृत्वमा पुग्ने मान्छे आफैले त्यो खालको चाहिँ योजना बनाउन सक्नुपर्छ। अब सबै मान्छे सबै कुरामा पर्फेक्ट हुँदैन, त्यसका लागि अब त्यो मान्छेले राखेको सल्लाहकारले केही कुराहरू सल्लाह दिने हो होइन। त्यति मात्रै नभएर आफूले केही जानिँदैन भनेपछि पनि अरूसँग सोध्ने कुराहरू हुन्छ। धेरै कुरा चाहिँ अब धेरैको चाहिँ छलफलबाट धेरै किसिमको चाहिँ अब कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छन् होइन, त्यसै चाहिँ छलफलबाट गयो भने कहाँ के गर्दा राम्रो हुन्छ त भन्ने कुरा चाहिँ आउन सक्छ।
हजुर।
त्यसको लागि त के गर्ने हो भने पहिलो कुरो चाहिँ सामाजिक रूपमा मैले अघि पनि भने जनता बुद्धिजीवी हुने हो भने नेता पनि चाहिँ बुद्धिजीवी बनाउन सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि जनताले पनि अब यो फेसबुकमा चाहिँ यो भएन ऊ भएन, मेयरले यो गरेन ऊ गरेन मात्रै भन्ने होइन, अब मेयरले गरेको कुरामा चाहिँ सपोर्ट नगर्ने अथवा मेयरलाई चाहिँ सही सल्लाह नदिने हो भने अनि मेयर नगर प्रमुख नगर सरकार भनेको चाहिँ आफ्नै तालले लाग्ने अनि हामी आफ्नै तालले सार्वजनिक रूपमा लेख्ने मात्रै, त्यति मात्रै गरेर त हाम्रो विकास त हुँदैन त, हाम्रो समाज त सुध्रिँदैन त।
हजुर
त्यसको लागि त तपाईँ हामी बस्नु पऱ्यो, समाजको बुद्धिजीवीहरू बस्नु पऱ्यो होइन, राजनीतिज्ञहरू बस्नु पऱ्यो, अब सबै बसेर अब हामी यसरी जाँदा ठिक हुन्छ है।
हजुर। जस्तो यहाँले भनेकै कुरामा जस्तो जाजरकोटकै पनि अब सदरमुकामभित्रका विभिन्न ठाउँहरूमा करोडौँको घर बनाएका छन्, तर घर अगाडि सानो जो एक बोरा सिमेन्टले त्यहाँनिर चाहिँ समाधान बन्न सक्छ त्यो कुरामा चाहिँ लगानी छैन। नागरिकहरूले पनि सानो हामी पत्रकारिता गर्ने मान्छेहरू कहिलेकाहीँ गैरीखाली ठाँटीमा हिँड्दै गर्दाखेरि फलानुजी यो नगरपालिकाले के हेरेको छ, समाचार बनाउनु पर्यो भनेर भन्नुहुन्छ। अनि यति त तपाईँ आफै गरिहाल्नुहुन्छ, तपाईँले गर्न सक्ने क्षमतामा हुनुहुन्छ, यत्रो घर बनाउनु भएको छ भन्दाखेरि अनि तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेर उल्टो अझ हामीसँगै डिस्कस गर्ने त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ।
त्यो कुरा यस्तो छ, अब त्यो
त्यसैले अब यो कुरा चाहिँ स्थानीय अभिभावकको भूमिका निर्वाह गरेको स्थानीय तहले चाहिँ यो पनि नागरिकलाई चाहिँ बुझाउन नसकेको जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पक्कै पनि।
र त्यस्ता खालका कार्यक्रमहरू पनि हुन सकेनन् होइन। र सँगसँगै नागरिकको दायित्व के हो त? सबै कुरामा स्थानीय सरकार, सबै कुरामा अर्को प्रदेश सरकार, सङ्घीय सरकार भनेर मात्रै पनि भएन, आफ्नो दायित्व पनि पुरा गर्ने वातावरण चाहिँ बनाउनका लागि अब हामीले के गर्न सक्छौँ, यतातिर चाहिँ हामी बहस बढाउन जरुरी छ जस्तो लाग्छ।
त्यही त। अब चाहिँ त्यो के छ भने त्यो पनि के हो भने त्यो नगर प्रमुखले चाहिँ बुझाउन नसक्नु होइन, अथवा हामी आफैले बुझ्नु पर्थ्यो, आफूले बुझ्न सकेनौँ, आफूले बुझ्न नसकेको खण्डमा सरकार प्रमुखले चाहिँ बुझाउनु पर्थ्यो।
उहुँ, उहुँ, उहुँ,
सरकार प्रमुखले पनि यो चाहिँ तपाईँहरूको पनि दायित्व हो है, ठिक छ तपाईँहरूले कर तिर्नु भएको छ, जनताको भनाइ के हुन्छ भने हामीले कर तिरेको छौँ नगरले बनाइदिनुपर्छ भन्ने छ।
उहुँ, उहुँ,
अनि त्यही नगरले चाहिँ हामीले कर तिरेबाट कर्मचारीले चाहिँ जागिर पनि खाने, अनि हामीले कर तिरेबाट नगरले सबै काम गरिदिनु पर्ने भन्ने त पुग्दैन त।
अहँ, उहुँ,
अनि हामी कर अलि त बढी लियो भनेपछि पनि यत्रो कर उठायो भने भन्ने, अनि त्यही पैसाले कति काम गर्नु साध्य हुन्छ र। त्यस कारणले अलिकति हाम्रो मानसिकता कस्तो पनि हुनु पऱ्यो भने अगाडिको चाहिँ बाटोमा आफूले सामान राख्नु पऱ्यो भने महिनौ दिनसम्म राख्दा पनि यो मेरो घर अगाडि मैले राख्नु पाउनुपर्छ भन्ने, अनि त्यही घर आफ्नो अगाडि मानौँ न त्यो नालीमा एउटा चाहिँ स्ल्याब हाल्नु पऱ्यो भने अनि त्यो जिम्मा चाहिँ नगरको हुने हो। त्यस्तो खालको बुझाइबाट हामी अलिकता परिवर्तन हुन आवश्यक छ। यस्ता विषयमा कुराकानी गर्नलाई त नगर प्रमुख पनि अलि त पोजिटिभ, अलि त सामाजिक पारामा भेटघाट छलफल बजारमा वरपर होइन भेटघाट गर्ने, त्यो किसिमको यसो चिया गफहरू चलाउने अथवा कहाँ मैले के गर्न सक्छु, मलाई सल्लाह सुझाव चाहियो भन्ने अहिलेको सामाजिक मिडियाहरू छ, फेसबुकमा लेखिहाल्ने, त्यो तरिकाले जाने हो भनेपछि अलिकति सहज हुन्थ्यो क्या।
अब योमा नगर प्रमुख मात्र नभएर उपप्रमुख, त्यसै गरी वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू हुनुहुन्छ नि त, अरूले पनि गर्न सक्नुहुन्छ।
हो, त्यो पनि छ। त्यही त अब मुख्य कुरा मैले अघि भने पहिलो कुरा नगर प्रमुखको कुरा होइन, जनताले भन्छ नगरतिर, अनि नगरले चाहिँ गर्ने के हो भने त वडा अध्यक्षसँग बस्नु पर्यो, समन्वय गर्नु पर्यो।
अनि
तपाईँको वडाको यो जिम्मा है, जस्तो कतै बाटोहरू चाहिँ फोहोर होला, नालीहरू फोहोर होला। अब हेर्नुहोस्, बसबाट निस्किने बित्तिकै बजारमा छिर्दाखेरि अब पुरै ठसठसी गनाउने चाहिँ ढल निकास भइरहेछ त्यहाँ।
जस्तो यहाँ चाहिँ अब यहाँ नेपाली काङ्ग्रेसमा आबद्ध पनि हुनुहुन्छ र सँगसँगै ट्रेड युनियन लगायत यहाँ चाहिँ नगर समितिको पनि अहिले यहाँ उपसभापति हुनुहुन्छ। भनेपछि आफ्नो पार्टीबाट जनप्रतिनिधि भएकाहरूलाई पार्टीले, नगर समितिले पनि त होइन साथीहरू यहाँनिर यसो भयो, यो गर्नुपर्छ भनेर चाहिँ बैठक बस्ने, छलफल गर्ने त्यस्तो भयो।
अब यस्तो छ हेर्नुहोस्, यो राजनीति त कस्तो हुँदो रहेछ भने म त अब आफू त्यो ठाउँमा गएपछि अब आफू कि त आफू कार्यकारी हुनुपर्दो रहेछ है, आफ्नो विचार लागू गर्नलाई आफू कार्यकारी हुनुपर्दो रहेछ। अब आफू कार्यकारी नहुँदासम्म चाहिँ यो सल्लाह, अहिलेको जमानामा सल्लाह मान्ने मान्छे कमै भेटिन्छ नि हेर्नुहोस् होइन। अब यो
किन होला यो चाहिँ? जस्तो पार्टीमा छलफल नभएरै सल्लाह मान्न छोड्नु भयो हो अथवा यो चाहिँ ट्रेन्ड छैन, त्यस्तो खालको छैन?
त्यो किसिमको ट्रेन्ड छैन क्या। अब ठ्याक्कै जित्ने बित्तिकै भनौँ न, अब हारेपछि पनि एक किसिमको वितृष्ण हुने, पार्टी कमिटीप्रति सहयोग गरेन भने वितृष्ण हुने, अनि जितेपछि पनि मैले त अब आफै जितेको हो कि जस्तो एक किसिमको भान हुने उहाँहरूलाई त्यो हुने। अर्को कुरा अब होला हाम्रो पनि कमजोरी होला, हामीले चाहिँ जुन जुन हामीले चाहिँ टिकटमा सिफारिस गरेका, नगर कमिटीले सिफारिस गरेका साथीहरूलाई फेरि बोलाएर छलफल गराएर त्यसरी जान सक्नु पर्थ्यो होइन। त्यो कुराहरू हामीले गर्न नसकेकै हो होइन, त्यो चाहिँ हाम्रो पनि कमजोरी छ। र त्यो जुन चाहिँ हाम्रो पार्टीका साथीहरू चाहिँ जितेर जानुभएको छ, उहाँहरूले पनि एकचोटि छलफल गरौँ, पार्टीमा चाहिँ यो कुरो राखौँ, कसरी जाँदा ठिक हुन्छ भन्ने खालको पनि सोच आएन। हामीले पनि वास्तवमा चाहिँ त्यसरी जान नसकेको कुरा त यथार्थ नै हो।
हजुर हजुर, हामी विभिन्न जिल्लाका विशेष गरी भेरी नगरपालिकाका समसामयिक विषयवस्तुमा केन्द्रित भएर कुराकानी गरिराखेका छौँ। पछिल्लो समय अब धेरै मान्छेहरूले सामाजिक सञ्जालदेखि लगेर थुप्रै ठाउँहरूमा पनि यसो भएन यसो भएन भनेर चाहिँ आफू चाहिँ न्यायाधीश बन्ने धेरै प्रवृत्ति बढेको छ। हामी यसैमा केन्द्रित भइराखेका छौँ र यहाँले भने जस्तै अब चाहिँ त्यसरी मात्र होइन, अब चाहिँ नयाँ ढङ्गले छलफल गरौँ, बहस गरौँ, सबैका कमी कमजोरी हुन सक्छन्, तिनलाई सुधारौँ र थप अगाडि बढौँ भन्ने नै हो। र त्यही सिलसिलामा चाहिँ अब चाहिँ जस्तो यही पनि अब केही उपभोक्ता समिति गठन हुने अथवा केही नयाँ योजना हुने केही भयो भने मान्छे बोलायो भने धेरै आइहाल्ने चलन छ। र यस्तो राम्रो काम गरौँ, राम्रो कुरा गरौँ भनेर तपाईँ सामाजिक सञ्जालमा पोस्ट गर्नुभयो भने पनि थोरै मात्रामा कमेन्ट हुन्छन्, थोरै मात्रामा सेयर हुन्छ होइन, लाइक हुन्छ। तर नराम्रा कुरा, नेगेटिभ कुराहरूलाई चाहिँ मान्छेले धेरै मात्रामा सेयर गर्ने धेरै कुराहरू भएको हुनाले चाहिँ अलिकति यो नकारात्मकतर्फ समाज जाँदैछ जस्तो पनि देखिन्छ। त्यसैले त्यसलाई रोक्नका लागि जुन यहाँले अहिले प्रयास गर्ने कुरा गरिराख्नु भएको छ, यो कुरामा चाहिँ अबका दिनमा चाहिँ के गर्यो भने अझ चाहिँ सहज हुन्छ जस्तो लाग्छ?
त्यो विषयमा त भन्नुपर्छ अब मैले जस्तो आजै पनि हामी 3 बजे मिटिङ बस्यौँ है, यो रामजानकी मन्दिरको महिला मैत्री सभा हलमा चाहिँ मिटिङ बसौँ भनेर मैले साथीहरूलाई एउटा सामाजिक रूपमा चाहिँ एउटा सूचना सन्देश प्रवाह गरेको छु। त्यसमा साथीहरूको के लाग्छ भनेपछि अब केही नगर्दा केही गरेन भन्ने, अनि केही गरौँ भन्दा पनि केही नगर्ने भन्ने प्रवृत्तिले त होइन, यो त अब एउटा कसले चाहिँ आफ्नो घर पनि बनाउँदैन, कसको घर पनि बनाउँदैन भन्ने जस्तो कुरा मात्रै हुने भयो क्या।
अब त्यो जुन तपाईँमा जाँगर छ त्यो जाँगर चाहिँ मर्न दिनु भएन, त्यसलाई चाहिँ जाँगरलाई अझ उत्साह गर्नु।
किनभने अब हो नै त्यसको लागि त जस्तो मैले के सोचेको छु भने विभिन्न किसिमका योजनाहरूलाई आज हामी एउटा चाहिँ खाका बनाऊँ होइन, त्यसलाई अब अहिले मेयर साहब यहाँ सायद हुनुहुन्न जस्तो मैले बुझिरहेको छु। मेयर साहब आएपछि हामीले त्यसलाई सबै साथीहरू गएर जम्माउँ, त्यहाँ कुनै पार्टीगत हिसाबले होइन, म अहिले नगरको साथी हो तर म यो नेपाली काङ्ग्रेस नगरको साथीको हिसाबले चाहिँ मैले कुरा गरिरहेको छैन। विशुद्ध रूपमा मैले सबै पार्टीका साथीहरू बसौँ, नागरिक अगुवाहरू बसौँ, बुद्धिजीवीहरू बसौँ।
समाजसेवाको उहुँ,
मैले चाहिँ अब प्राध्यापकहरूलाई पनि मैले यसो चाहिँ कोट गरेको छु। सबै सरहरू आइदिनु भयो, सबैले सल्लाह सुझाव दिनुभयो भने अबको हाम्रो नगर कस्तो त, होइन?
उहुँ,
कतिपय साथीहरूलाई त लाग्ला फेरि ए हामीले सल्लाह सुझाव दिने हो भने त्यसको चाहिँ बेनिफिट, त्यसको डेबिट क्रेडिट कसका यस्ता यस्ता कुराहरू आउँछन् नि, कसले लिने भन्ने कुराहरू आउँछन् नि, त्यो सब कुरा भएन क्या। अबको त्यो यदि हामीले 84 पर्ख्यौँ र 84 पछि यदि हामीले त्यसपछि आफ्नो मेयर आउला र ती मेयरलाई हामीले सिकाउँला अनि उसले गर्यो भने उसले जसले भन्ने तरिकाले बस्यौँ भने हामी त 2 वर्षपछि पऱ्यौँ नि। त्यस कारणले हामीले के सक्छौँ त, जे गर्नुपर्ने काम हो।
उहुँ,
जस्तो मैले धेरै कुराहरूको चाहिँ टिपोट गरेको छु, जस्तो विद्यालय चाहिँ पढाइको सुधारको कुराहरू छ, होइन? विद्यालय पठन पाठन त भइराखेको छ त, पठन पाठन हुनु मात्रै ठुलो कुरा भएन के।
हजुर। उहुँ,
एसीमा पुगेपछि विद्यार्थी किन फेल हुन्छन् त? 8 कक्षामा किन विद्यार्थी फेल हुन्छन् नगर स्तरीय परीक्षा गराउँदाखेरि, होइन?
उहुँ,
त्यस कारणले गर्दाखेरि अब त्यहाँ चाहिँ सुधारको कुरा छ। अहिले लागु औषध यस्तो चाहिँ बढ्दो क्रममा चाहिँ लागु औषध भइरहेछ। मैले सुन्दैछु नगरपालिकाले 1 करोड पैसा खर्च गर्यो अरे, लागु औषध चाहिँ नियन्त्रणको लागि 1 करोड पैसा खर्च गर्यो भनेर सुन्दैछु।
हजुर। उहुँ,
त्यसको आउटपुट के हो त, होइन?
हजुर।
यसको समग्र जति पनि कामहरू हुन्छ त्यसको एउटा चाहिँ सूचक बनाउनु पर्यो, सूचक बनाउनु पर्यो, क्यालेन्डर बनाउनु पर्यो, कतिसम्म चाहिँ कति परिवर्तन हुनुपर्ने हो त्यो एउटा क्यालेन्डर मापदण्ड बनाउनुपर्छ, अनि एउटा सूचक बनाउनुपर्छ।
उहुँ, उहुँ,
त्यो अनुसारले हेरेर हामीले गर्ने हरेक कामहरू विभिन्न किसिमको सामुदायिक वनहरू चाहिँ अतिक्रमण भइरहेका छन्, बाटाघाटहरू चाहिँ त्यस्तै बिग्रिरहेका छन्, बिजुलीका पोलहरू हेर्नुहोस् यस्तो लाज मान्ने कुरा, केन्द्रीय लाइनका चाहिँ पोलहरू काठको पोलमा छन्, पुरानो त्यो साङ्टा जलविद्युत आयोजनाका काठका पोलमा चाहिँ केन्द्रीय लाइन चाहिँ जडान भइरहेका छन्।
उहुँ, उहुँ,
अनि कतिपय तारहरू तल चाहिँ झन्डै झन्डै 8-9 फिटको चाहिँ उचाइमा ती चाहिँ केन्द्रीय लाइनका तारहरू छन्।
उहुँ,
भनेपछि भोलि दुर्घटना घट्ने कुराहरू कति छ, ती कुराहरू यो गर्नु पर्यो भन्ने नै कसले के?
उहुँ,
हामी सर्वसाधारणले भनेर कार्यालयले गर्दैन, त्यसको लागि त हामीले सोचेको त नगरपालिका बोलिदिनुपर्छ, होइन?
उहुँ, उहुँ।
यस्ता यावत कुराहरू छन् क्या गर्नुपर्ने सुधार, बिना पैसा सुधारका कामहरू गर्न सकिन्छ सकिन्छ।
जस्तो अब यहाँले भने जस्तै टोल सुधार समितिहरू पनि छन् हरेक वडामा भन्ने छ।
छ नि टोल सुधार समितिहरू छ।
त टोल सुधार समितिले पनि त यस्ता विषयमा कुरा उठाउन सक्छ होइन? टोल सुधार समितिको भूमिका चाहिँ अझ सशक्त बनाउन सक्छ। ती कुराहरू पनि देखिँदैन नि त सशक्त।
टोल सुधार समिति अब त यस्तो छ त, टोल सुधार समिति गठन गर्दाखेरि मैले भनेको तपाईँहरू यो महिनामा 50 रुपियाँ उठाएर फेरि यो बचतको हिरामिरातिर चाहिँ नलाग्नुहोस् भने हो।
उहुँ,
किनकि जस्तो मैले अहिले सहकारी चलाइरहेको छु, होइन?
उहुँ,
सहकारी चलाउँदै गर्दाखेरि सानो चौतारी कृषि सहकारी छ, यसले 2 नम्बरबाट धेरै कृषक सदस्यज्यूहरूलाई धेरै राहत दिएको छ। त्यहाँ हामीले केही उहाँले चाहिँ गरेको बचतहरूलाई ऋण लगानी गर्दा नेपाली कागजमा तमसुक गराएर साँझी राखेर दिएको ऋण त असुल हुन गाह्रो छ भने त्यो टोल सुधारमा जम्मा भएको पैसा एकजनाले ऋण लिनुहुन्छ, त्यो पैसा बढ्दै बढ्दै जान्छ, एकजनाले ऋण लिनुहुन्छ, न उहाँहरूलाई चाहिँ लेखा सम्बन्धीको कुरा थाहा छ।
उहुँ, उहुँ, उहुँ,
सामान्य यति पैसा आयो र यति पैसा ऋण लगायो भयो मात्रै भन्ने हो, त्यही पैसा पनि एकजना कसैले लिएर हिरामिरा गर्ने बित्तिकै असुल गर्ने निकाय छैन क्या।
हजुर।
जिल्ला प्रशासनले हेर्दैन, प्रहरीले हेर्दैन, आर्थिक कारबार अदालतमा जानुपर्छ, होइन?
उहुँ,
अनि 20,000 रुपियाँ कसैले पैसा खाइदियो भने अदालत गएर चाहिँ 25,000 रुपियाँ खर्च होला। त्यस कारणले गर्दाखेरि टोल सुधार त भयो बालकुमारजी, यो टोल सुधारलाई चाहिँ कसरी चलाउने, यसको मापदण्ड के हो, होइन?
उहुँ,
त्यो खालको चाहिँ कुनै कुरै छैन। यसलाई सिकाउनु पर्ने कुरा के हो? त्यहाँ केही समय चाहिँ के सरहरू जानुहुन्थ्यो। मैले उहाँलाई के भन्यो भने उहाँ महिलाहरूलाई बसाल्ने अनि पैसा चाहिँ जम्मा गरेर भन्ने, अनि त्यसै फर्केर मात्र यो त एउटा वित्तीय संस्था जस्तो कुरा भयो, एउटा छुट्टै एउटा अर्को निकाय त्यो वित्तीय संस्था चलाए जस्तो कुरा भयो। यो टोल सुधार टोलमा त त्यहाँ विभिन्न किसिमको अनुशासनको कुरा, त्यही टोलका महिलाहरू मदिरा बनाएर मदिरा खाएर आफै झगडा गर्ने अथवा श्रीमान श्रीमती झगडा गर्ने, छरछिमेकमा झगडा भइरहने, त्यसलाई नियन्त्रण गर्नतिर सरसल्लाह छैन, तालिम छैन, प्रशिक्षण छैन, होइन?
उहुँ,
उहाँहरूलाई कुनै अन्य केही अवेरनेसको कुराहरू छैन। अनि टोल सुधारको कुरा पनि त्यही भएर टोल सुधार भनेको कस्तो भयो भनेपछि त्यहाँको एउटा महिला टिम चाहिँ बनाएको छ, त्यो ठिक छ, तर त्यसलाई बढाउँदै जाउँ भने त्यो टिमलाई बढाएर त्यसलाई अगुवाई लगाएर जसरी कि हामीले सुरुमा दिनेश मैनाली सिडिओ साहब, दिनेश मैनाली चाहिँ डिओ साहब हुँदाखेरि मैले मेरो आफ्नो योजनाले भनौँ न, आफ्नो योजनाले मदिरा नियन्त्रणको लागि मैले डिओ साहबसँग सल्लाह गरेर त्यतिखेर चाहिँ आमा समूह गठन गऱ्यौँ।
उहुँ, उहुँ,
अनि आमा समूह गठन गरेर ठाउँ ठाउँमा आमा समूह गठन गरेँ, आमा समूहले मदिरा नियन्त्रण पूर्ण रूपमा चाहिँ सहयोग गर्यो। अनि सहयोग गरेपछि हामीले मालिका सामुदायिक सेवा केन्द्रबाट हामीले बस्ने के अरे त्यो चटाइहरू दियौँ, रजिस्टरहरू दियौँ, नियमित रूपमा बैठक गर्ने रजिस्टरहरू दियौँ। त्यसपछि म त्यहाँबाट अब अहिले मैले छोडिसकेपछि अब के भइरहेको छ म त्यसको जानकारी छैन, तर गरौँ भनेपछि हामीले टोल सुधारका जो महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई पनि अगाडि लगाउने हो भने आफ्नो आफ्नो टोलमा आफ्नो बच्चा बच्चीलाई कसरी सुधार्ने, कतिखेर विद्यालय जान्छ, कतिखेर घर आउँछ, यस्ता कुराहरू चाहिँ हेरफेर गर्ने, लैङ्गिक हिंसाका कुराहरू छन्, होइन, महिला हिंसाका कुराहरू छन्, यस्ता विषयमा कुराहरू गर्ने कुरालाई हामीले उहाँहरूलाई चाहिँ सक्रिय बनाएर लियौँ भने पनि राम्रो हुन्छ।
हजुर। पक्कै पनि धेरै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी भइराखेको छ। तपाईँ यतिखेर रेडियो हाम्रो पाइलाको यो पाइला विशेष कार्यक्रम सुन्दै हुनुहुन्छ।
आजका हाम्रा अतिथि हुनुहुन्छ बिर्ख बहादुर कार्की। उहाँ समाजसेवीको रूपमा हुनुहुन्छ। जाजरकोटको भेरी नगरपालिका वडा नम्बर 2 रिसाङ स्थित उहाँ लामो समय विभिन्न सामाजिक सङ्घ संस्थामा हुँदै काम गर्दै आउनुभएको छ र उहाँसँग हामीले अबका दिनमा समसामयिक विषयवस्तुहरू जुन समाजमा नभई नहुने कुराहरू छन्, जो हामीले परिवर्तन गर्नुपर्ने कुराहरू छन्, जुन विकृति विसङ्गतिहरूलाई थप सुधार गर्दै लैजानुपर्ने कुराहरू छन्, ती कुराहरूमा केन्द्रित भएर हामीले कुराकानी गऱ्यौँ र कुराकानीको हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा अब जस्तो यो कार्यक्रम सुनेर हेरेर बसेका दर्शक श्रोताहरू र जो जाजरकोटकै यहाँका स्थानीय नागरिकहरू हुनुहुन्छ उहाँहरूलाई र त्यसै गरी जसले यो ठाउँलाई बनाउनका लागि नेतृत्व गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ भन्नुपर्ने कुरा छुटेका केही छन् भने आगामी बसाइमा यस्ता विषयमा छलफल त गरौँला नै, र पनि आजको यो सीमित समयावधिको यो कार्यक्रममा आफ्नो भनाइ तपाईँ के राख्नुहुन्छ अन्त्यमा?
अन्तिममा जसले यो पाइला एफएम सुनिदिनु भयो उहाँहरू सबैलाई मेरो के अनुरोध छ भने यो हामी यो नगरको कुरा मात्रै गर्दैनौँ भने त अहिले वास्तवमा हामी सुन्छौँ नि, गोपी हमालका कुरा सुन्छौँ, बालेन शाहका कुरा गर्छौँ, मेयर हर्क सामाङका कुरा गर्छौँ, होइन? हामी चाहिँ अरूको कुरा गर्ने, अरूले चाहिँ राम्रो काम गर्यो भने भन्ने, तर हामी त्यो काम गर्न किन सक्दैनौँ? हामी हाम्रो मेयरलाई चाहिँ त्यो स्थानमा चाहिँ पुर्याउन किन सक्दैनौँ? अथवा हामीले हाम्रो ठाउँमा चाहिँ सरसफाइ गर्न सक्ने कुराहरू, विभिन्न किसिमका कुराहरू, यस्ता परिवर्तनका कुराहरू हामीले उठाएनौँ भने तपाईँ हामी जतिको युवाहरूले उठाएनौँ भने कहिले उठाउने के, कहिले उठाइदिने? जो पढे लेखेको मान्छे भनेको हामी बुद्धिजीवीहरू भनेको फेसबुकमा लेख्ने मात्रै हो त। अनि हामीले फिल्डमा उत्रिनु परेन, काम गर्नु परेन, गलत भएर ठाउँमा गलत भन्न सक्नु परेन, होइन?
हजुर।
यो कुरा हामीले नबोल्दै कसले बोल्दैन के? मैले यो कुरालाई ल ल यहाँनिर चाहिँ गलत छ भने भन्ने भने के मेरो के हुन्छ? के कसैले मेरो चाहिँ मेरो घरमा ताला लाउँछ? छैन नि त। गलत कुरालाई त गलत भन्न सक्नु पऱ्यो नि, होइन?
हजुर।
त्यो कुरा हामीले गलत कुरालाई गलत भन्न औँल्याउन सकेनौँ भने हाम्रो विकास हुँदैन। हेर्नुहोस्, हामी अगाडि बढ्नलाई, हाम्रो विकास गर्नको लागि हाम्रो समाज समग्र रूपमा यो त एउटा जस्तो भोलि ल भेरी नगरपालिका नामुनो नगरपालिका बनाऊ त, ल पहाडी जिल्लामध्ये ल तराई कतिपय चाहिँ बढी बजेट हुने ठाउँहरूका विकसित ठाउँहरूका कुरा छोडौँ, पहाडी जिल्लाकै पनि ल यो चाहिँ जाजरकोट जिल्लाको चाहिँ अब यो चाहिँ भेरी नगरपालिका हामीले चाहिँ नामुनो नगरपालिका बनायौँ भने यसको सिको त भोलि अरूले पनि गर्ला नि त, होइन?
हजुर। हजुर।
बिस्तारै बिस्तारै यस्तै गर्दै गर्दै गएर हामीले हाम्रो घर गाउँ छिमेक टोल सुधार हुँदै नगर सुधार हुँदै जिल्ला सुधार हुने हो, जिल्ला सुधार हुँदै चाहिँ होइन राष्ट्र सुधार हुने कुराहरू त छँदैछ। त्यस कारणले गर्दाखेरि अन्तिममा यहाँहरूले जो मेरो कुरा यति बेलासम्म सुनिदिनु भयो, पाइला एफएम परिवारलाई पनि धन्यवाद र श्रोताहरूलाई पनि सबैलाई धन्यवाद भन्न चाहन्छु। आगामी दिनहरूमा अझ स्पेसिफिक केही विषयहरूमा चाहिँ केन्द्रित रहेर यदि यहाँहरूले चाहिँ समय मेरो माग्नुभयो भने म त्यो विषयमा पनि केही कुराहरू चाहिँ गरौँला भन्दै म बिदा हुन्छु।
हजुर।
हस्त नमस्कार।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। पक्कै पनि एकदमै हामी समसामयिक विषयवस्तुमा केन्द्रित भएर एकदमै महत्त्वपूर्ण विषयमा कुराकानी गऱ्यौँ। आजको पाइला विशेष सुन्नुभएकोमा र यो युट्युब मार्फत हेर्नुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता बालकुमार बिदा हुन्छु। नमस्कार। You are watching Hamro.